दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। हामीले दिन प्रतिदिन राजनीतिक घटनाक्रम, नेताहरूको बारेमा चर्चा गर्ने गरिरहेका छौँ र मुख्यतः देश र राजनीतिक अवस्था के छ भन्ने कुरामा सबैको चासो छ। तर हाम्रो देशमा गणतन्त्र आएको पनि 17 वर्ष भइसक्यो, तर गणतान्त्रिक व्यवस्था कस्तो छ भन्ने कुरामा जनताले प्रश्न गर्न थालिसकेका छन् र यो मुलुकमा लोकतन्त्र गणतन्त्र ल्याउनको निम्ति राजनीतिक दल र तिनका नेताहरूको मात्रै भूमिका छैन। यसमा कलाकार, साहित्यकार, कवि, सञ्चारकर्मी सबैको भूमिका छ र त्यसमध्येमा पनि 2062-63 को आन्दोलनको कुराकानी गर्ने हो भने गणतन्त्रको आन्दोलनको निम्ति नेपालमा लोकतान्त्रिक व्यवस्थाको प्रादुर्भाव गराउनको निम्ति हिँडेका एकजना बाल कलाकार हुनुहुन्थ्यो रूबिन गन्धर्व। रूबिन गन्धर्व त्यति बेला सबैको प्रिय व्यक्ति हुनुहुन्थ्यो र आज पनि सबै राजनीतिक दल नेताहरू र देशका विभिन्न मान्छेहरूले उहाँलाई माया त गरि नै रहेका छन्, तर रूबिन कहाँ छन्, के गरिरहेका छन्, यो धेरैलाई थाहा नहुन सक्छ। आज मैले नेपालमा लोकतन्त्रको आन्दोलनमा, गणतन्त्रको आन्दोलनमा आफूलाई पूर्ण रूपमा समाहित गरेर आज आफ्नो जीवन अगाडि बढाइरहनुभएका उनै रूबिन गन्धर्वलाई कार्यक्रममा अतिथि बनाएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
अब रुबिनलाई त मैले 62-63 को आन्दोलनमा देखेको हो।
हजुर
त्यो बेलामा विभिन्न कार्यक्रमहरूमा, विभिन्न मञ्चहरूमा गीत गाउँदै हिँडेर एउटा आन्दोलनको माहौल तयार पार्न, आन्दोलनको एउटा उभार ल्याउनको निम्ति अन्य कलाकार, साहित्यकार, सञ्चारकर्मी, कविहरूले जे गरेका थिए, रुबिनको पनि कुनै योगदान कम छैन।
हजुर हजुर थिएन।
अब हातमा सारङ्गी छ, त्यो पृष्ठभूमि त छँदैछ। हिजोका कुरा, आजका कुरा र यसपछिका कुरा त गर्दै गरौँला, तर सबैभन्दा पहिला यो सारङ्गीको धुन सुनौँ।
हे पख्लास तँलाई सामन्ती बजिया बतेरो नुड्दैछ धजिया सुन दाजु भाइ, गरिबको छालामा सोसाकको दाइँ। कख ग पढ्न जाउँ त मेरो ढङ्ग छैन, कख ग पढ्न जाउँ त मेरो ढङ्ग छैन, कख ग नपढ्नेले जागिर पाउने छैन, यसै मर्नी उसै मर्नी मर्न के को गाह्रो, एरिसाले सामन्तीलाई हान्न पर्छ तारो। पख्लास तँलाई सामन्ती बजिया बतेरो उड्दैछ धजिया सुन दाजु भाइ, गरिबको छालामा सोसाकको दाइँ, गरिबको छालामा सोसाकको दाइँ। धन्यवाद।
आहा, कस्तो मिठो। रूबिन गन्धर्वको पहिचान नै यही हो।
हजुर
तर रूबिन, एउटा कुरा, जसरी अब सामन्ती विरुद्धको गीत थियो यो, होइन, अब गरिबको छालामाथि सामन्तीको दाई, अब यस्तो एउटा गीत थियो।
हजुर दाइँ। हजुर।
आज सामन्ती चाहिँ को हो जस्तो लाग्छ? को हो सामन्ती?
सामन्ती चाहिँ एउटा व्यवहार रहेछ व्यक्तिभन्दा पनि। एउटा सामन्तीपन चाहिँ जसको हातमा शासन सत्ता भयो त्यो चाहिँ हैकम चलाउने र त्यसले चाहिँ जनताको आधारभूत आवश्यकता पनि पुरा नगरिकन मै हो भन्ने मान्छेको जो अहम लिन्छ नि त्यो चाहिँ सामन्तवाद रहेछ, व्यक्ति होइन जस्तो लाग्छ मलाई।
अब 62-63 को आन्दोलनको बेला सामन्ती भनेर त्यो गीत गाउँदा र आजको यो समयमा यो गीत गाउँदा कसलाई व्यङ्ग्य गरे जस्तो लाग्छ?
हजुर। त्यो त पहिला पनि मैले अलिकति बुझ्ने थिइनँ होला, त्यो बेलामा अलिकति राजनीतिक चेतना थिएन होला ममा, कुनै व्यक्तिलाई भनेको थिएँ होला। अहिले चाहिँ मैले सोच्दै ल्याउँदाखेरि के लाग्छ भन्दाखेरि मैले त्यो व्यक्तिलाई होइन त्यो संस्थालाई भनेको रहेछु, त्यो अहमलाई भनेको रहेछु। त्यो जुन शासन सत्ता आफूले लिएर चाहिँ जनताका कुनै आधारभूत काम पनि नगरिकन चाहिँ मै हुँ भनेर हिँड्ने मान्छे त्यो नै सामन्तवाद हो भन्ने जस्तो लागेको छ मलाई।
यो सामन्तवाद चाहिँ, यो सामन्तीहरू अथवा भनौँ यो सामन्तवाद यो घट्दै गइरहेको छ कि यो बढ्दै गइरहेको छ समाजमा?
त्यसका विरुद्धमा गएको हो जस्तो लाग्छ मलाई। यस्तो अब बढ्दै गइरहेको त नभनौँ, तर केही केही मान्छेहरूमा, केही केही राजनीतिक दलहरूमा चाहिँ अहम चाहिँ बढेको छ होइन। म नै हो यो देश, म नभइकन चाहिँ हुँदैन भन्ने खालको अहम पलाएको छ। तर पहिलाको भन्दा कम भएको हो। नेपाली जनताले अलिकति बोल्न पाउने स्वतन्त्रता पाएको अवस्था छ अहिले चाहिँ।
शिक्षा बढ्यो, चेतना बढ्यो, अनुभव बढ्यो, यो सबै कुराले धेरै अहमता सँगाल्यो भने त्यसले मान्छेलाई विनाशतर्फ लैजान्छ भन्ने कुरा मान्छेहरूले बुझे जस्तो छैन।
शिक्षा चेतना बढ्यो, अनुभव बढ्यो, त्यो छ अहिले। हजुर हजुर, त्यो बुझिएछ।
अनि रुबिनको आफ्नो जीवन चाहिँ कसरी चलेको छ, अहिले के गर्दै हुनुहुन्छ?
अहिले जीविकोपार्जनलाई म अहिले रेडियो नेपालमा छु र अनि बेलुका म ठमेलमा आफ्नो पहिलेदेखि गर्दै आएको काम गीत गाउने बजाउने काम चलिरहेको छ। एकजना मेरो अत्यन्त प्यारो दाइ हुनुहुन्छ ध्रुव अधिकारी, उहाँले मलाई काम दिनुभएको छ बेलुकालाई। 2-3 घन्टा भए पनि यहाँ आएर बजाइदिए, तेरो कला देखा भनेर भन्नुभएको छ।
रेस्टुरेन्ट हो?
लाउन्ज रेस्टुरेन्ट नै भनौँ न, भिआइपी लाउन्ज भन्ने छ, त्यहाँ गर्छु बेलुका चाहिँ।
ए, त्यहाँ चाहिँ सारङ्गी बजाउने, गीत गाउने, आम्दानी राम्रै हुन्छ।
हजुर हजुर, ठिकै छ, बाँच्न पुगेको छ भनौँ, राम्रो त के भन्नु, बाँच्नलाई पुग्नु नै ठिक हो जस्तो लाग्छ।
जस बेस त यता दिउँसो रेडियो नेपाल भयो, रेडियो नेपालमा कुन समय बस्नुपर्छ?
हजुर, 10 to 5 official time हो। 10 to 5 चाहिँ रेडियो नेपाल हुन्छु, 5 बजेपछि चाहिँ म ठमेलमा हुन्छु।
ए, जे होस् व्यस्त रहेछ त जीवन त।
व्यस्त व्यस्तै छ
रेडियो नेपालमा के काम गर्नुपर्छ?
मेरो, यही गीत सङ्गीत नै हो। म अब जिङ्गलहरू बनाउने, सारङ्गी सिकाउने होइन, अनि त्यहाँबाट धुनहरू बनाउने, त्यही काममा छु।
तपाईँ रेडियो नेपालमा कहिले छिर्नु भयो?
केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले नै मलाई त्यहाँ चाहिँ राख्नुभयो भनौँ। अनि गोकुल बास्कोटा हुनुहुन्थ्यो सञ्चार मन्त्री।
सञ्चार मन्त्री।
हजुर
ए, केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा देशलाई नाकाबन्दी लागेको थियो त्यो बेला।
हजुर हजुर हजुर, त्यो बेला।
नाकाबन्दी लागेको बेलामा केपी शर्मा ओली र गोकुल बास्कोटा यस उहाँहरूले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर, सहयोग गर्नुभयो त्यहाँ जानलाई।
अनि आज को छन् परिवारमा?
छोरी छ एउटा, अनि श्रीमती, आमा, त्यही त हो नि।
ए, छोरी कति वर्षकै?
ठुलै भइसक्यो दाइ, मैले त सबै काम बच्चा बच्चामै गरेँ भनौँ न। 12-13 वर्षको वर्षमा बेलामा जनआन्दोलनमा गएँ, 17-18 वर्षमा बिहा गरेर पनि बच्चा बच्ची पाएँ। छोरी नै अहिले 8 क्लासमा पढ्ने भइसक्नु भएको।
ए, धेरै राम्रो नि। यो आफ्नो जीवनलाई अगाडि बढाउनु सुखशैलीसँग, जीवन त सङ्घर्ष हो, सुख दुःख त भइ नै हाल्छ।
हजुर,
तैपनि अब रुबिन कहाँ छ भन्ने मान्छेलाई थुप्रै चासो जिज्ञासा भइरहन्थ्यो नि।
छ दाइ।
62-63मा देखेको त्यो रुबिन, त्यसपछि तपाईँ सार्वजनिक कार्यक्रमहरूमा कमै देखिनुभयो होइन?
एक त म गिरिजाप्रसाद कोइरालाले मलाई पढ्नलाई प्रेरित गर्नुभयो जनआन्दोलनपछि। उहाँले चाहिँ मन्त्री परिषदबाट निर्णय गराएर जनआन्दोलनमा विशेष भूमिका निर्वाह गरे हुनाले रुबिन गन्धर्वलाई चाहिँ पढाउने भन्ने मन्त्री परिषदबाट निर्णय गर्नुभयो। अनि त्यो पछि म पढाइतिर लागेँ, पढ्न त त्यति सकिनँ, जस्ट इन्टर पास गरेँ होइन,
होइन, ठिक, धेरै हो नि।
12 गरेँ। अनि त्यही भएर म ओजेल ओजेलमा पढेँ।
ए, 11-12 कक्षा पास गर्नुभयो तपाईँले, त्यसपछि स्नातक किन नपढ्नु भयो?
हजुर हजुर हजुर। अब त्यो बिहा गरियो, बिहा गरेपछि बच्चा बच्ची भयो, त्यो पारिवारिक उसले गर्दाखेरि अलिकति त्यस्तै लभ म्यारिज नै हो।
बिए के तपाईँको लभ म्यारिज हो? तपाईँ सानैदेखि झिल्क्याउनु हुँदो रहेछ, हरेक कुरामा एक्टिभ होइन?
हजुर हजुर हजुर
यस्ता आफ्नो व्यक्तिगत प्रेममय जीवनलाई पनि त्यसमा पनि सक्रिय, देशको निम्ति सामाजिक चेतना हरेक कुराको निम्ति।
हजुर हजुर हजुर।
अनि गिरिजाप्रसाद कोइरालासँग तपाईँको विशेष अनुराग, त्यो बेला सम्बन्ध गाँसियो है?
मलाई गिरिजा बाबुले एकदम माया गर्नुहुन्थ्यो, मेरो केयर गर्नुहुन्थ्यो भन्नु, मेरो अभिभावक। मभन्दा धेरै एजेड भइसन्थ्यो उहाँ, तैपनि त्यो फुच्चीले खाना खायो कि खाएन, त्यो रुबिनले त्यसलाई त्यो कपडाहरू राम्रो लाग्यो कि लागेन भनेर गिरिजाप्रसाद कोइरालाले मलाई एकदम भित्रैदेखि केयर गर्नुहुन्थ्यो। अब त्यहाँ उहाँको सचिवालयमा हुनुहुन्थ्यो बालकृष्ण दाई, गोकर्ण दाई होइन, उहाँहरूले। अनि अहिले पनि त्यही भएर म कोइराला फ्यामिलीसँग पनि अलिक नजिक छु। सुशीला आमा हुनुभयो होइन, बिपीको श्रीमती उहाँ होइन, उहाँले पनि जतिखेर पनि मलाई, मैले एउटा गीत गाएपछि अनि बल्ल खुसी भएर खाना खानुहुन्थ्यो। अनि नोना आमा हुनुहुन्थ्यो, शेखर कोइरालाको उहाँ हुनुहुन्छ जो, उहाँहरूले एकदम मलाई माया गर्नुहुन्थ्यो। अनि एकजना एकदम म विराटनगरमा पनि गएँ, यहीँ अहिले त शशाङ्क दाई बस्नुहुन्छ त्यो घरमा, गिरिजाबाबु त्यहीँ बस्नुहुन्थ्यो, नोना आमा त्यहीँ बस्नुहुन्थ्यो, सुशीला आमा पनि त्यहीँ बस्नुहुन्थ्यो।
तपाईँ घरमै जानुभयो उहाँहरूको?
अनि मैले एकजना दिजूको नाम चाहिँ बिर्सेँ, शशाङ्क कोइराला बिपीकै छोरी हो उहाँ, उहाँ चाहिँ अमेरिकाबाट आइसकेको थियो। एकदम मलाई साह्रै केयर गर्ने, अनि मलाई सपिङ लिएर गइ जानुहुन्थ्यो कि, अनि मलाई त्यो दरबार मार्ग भन्ने पनि थाहा थिएन, किङ्स वे भन्दा रहेछन् होइन।
हो हो हो।
अनि पछि चाहिँ थाहा भयो दरबार मार्ग र किङ्स वे भनेको एउटै हो भन्ने। अनि उहाँले त्यहाँ लिएर मलाई सपिङ लिन, कपडाहरू किन्दिनँ यहाँ त्यहाँ, सुशीला आमाले चाहिँ यसलाई कपडाहरू किन्दैन भनेर पठाएको। म त्यही भएर कोइराला फ्यामिलीसँग अलिक आत्मीयता छ।
जे होस्, तपाईँ 62-63को आन्दोलनमा सक्रिय भएका कारणले गिरिजाप्रसाद कोइराला लगायत कोइराला परिवारका सम्पूर्ण सदस्यहरू तपाईँको नजिक भए, तपाईँलाई माया गरे।
नजिक। हजुर
त्यो त्यसबाहेक अन्य कुनै नेताहरूसँग तपाईँको घनिष्ठता?
केपी ओली।
केपी शर्मा ओली, उहाँसँगको पनि केही स्मृतिहरू छन्, संस्मरणहरू छन् भने भन्नुहोस् न।
एकदम आन्दोलनको टाइममा हो, 61 सालतिर हुनसक्छ। हामी विराटनगरबाट चाहिँ इलामको लागि गएका थियौँ। त्यसमा सुबोधराज प्याकुरेल, डाक्टर कपिल श्रेष्ठ, म, गौरी प्रधान हुन्थ्यो। उहाँले चाहिँ 81 हामीलाई बाटोमा झापामा स्वागत गर्न बस्नुभएको रहेछ। रूबिन गन्धर्व आएछ भनेर केपी ओली आफै घरमा झापा
तपाईँको स्वागतमा झापामा केपी शर्मा ओली
घरमा चाहिँ उहाँहरूलाई कन्ट्याक्ट भएर रहेछ, घरमै जाने भन्ने थाहा भएन। जनआन्दोलनको फुच्चे गएको आयो भनेर उहाँ साह्रै खुसी हुनुभयो।
एकदम खुसी, और मान्छे उहाँ एकदम रमाइलो पनि हुनुहुन्छ, प्रेम गर्नुहुन्छ सबैलाई।
एकदम। अनि त्यहाँबाट म चाहिँ काङ्ग्रेसको सङ्गत पर्या हुनाले दाई भनेको, उहाँले दाई होइन मलाई, अब आइन्दा हजुरबा भन्ने, तिमी मेरो नातिसम्मको मान्छे भनेर अहिले पनि नाति नै भन्नुहुन्छ, एकदम माया गर्नुहुन्छ।
अच्छा,
अनि हामी इलामसम्म गयौँ। इलामको त्यो के बहुमुखी क्याम्पस समथिङ त्यहाँ प्रोग्राम थियो। अनि हामी गीत गायौँ। अनि उहाँ मजाले खुसी हुनुभयो। फिक्कलमा आएर ल म एउटा गीत गाउँछु, सारङ्गी बजाउ तिमी भनेर भन्नुभयो केपी ओलीले।
ए
साह्रै रमाइलो पल थियो त्यो।
केपी शर्मा ओलीले गीत गाउनुभयो, तपाईँले सारङ्गी बजाउनु भयो, कुन गीत थियो याद छ?
हे कान्छा ठट्टै भयो बैंसै जान लाग्यो, जाँदैन बाचाखेर पर्ख लिन आउला भन्ने।
नारायण गोपालको, नारायण गोपाल र तारादेवीको।
हजुर हजुर।
त्यो त बडो रमाइलो गीत छ। त्यसमा सारङ्गी बज्छ र त्यो गीतमा?
होइन, त्यो बेला बजाइयो भनौँ न।
ए ना, त्यो केपी शर्मा ओलीले एकाञ्चा ठट्टै मायो पैसा जान लाग्यो भन्ने गीत गाउनुभयो है त्यो बेला, रमाइलो भयो।
एकदम। अनि त्यहाँबाट अहिलेसम्म निरन्तरता उहाँले जहिले पनि मलाई दुःख पर्दा होस् वा अब पदमा हुँदा होस् नहुँदा होस्, उहाँ जहिले पनि भेट्नुहुन्छ। एकदम फ्यामिलियर हुन्छ नि त्यस्तो। एकदम मेरो आमाले, राधिका आमाले पनि त्यतिकै माया गर्नुहुन्छ, बाले पनि त्यतिकै माया गर्नुहुन्छ, एकदम मेरो केयर गर्नुहुन्छ भनौँ न।
यस काङ्ग्रेस र एमालेका नेताहरू, त्यसमा पनि शीर्ष नेताहरू र उनीहरूको परिवारसँग तपाईँको विशेष सम्बन्ध रह्यो।
एकदम एकदम।
माओवादीहरूसँग?
माओवादीसँग चाहिँ सीता दाहाल हुँदाखेरि उहाँ चाहिँ मेरो गीतलाई एकदम मन पराउने रे। अनि भूमिगत कालबाट आइसकेपछि उहाँले नै त्यो सानो फुच्चे थियो नि, त्यसलाई बोलाउनु न भनेर कमरेड प्रचण्डलाई भन्नुभएछ, बाबुराम र प्रचण्डलाई एउटै घरमा बस्नुहुन्थ्यो नयाँ बजारमा उहाँहरू। अनि सँगै भेटेर उहाँ चाहिँ मेरो गीत सुनेर रुनुहुन्थ्यो अरे त्यो रेडियोमा सीता दाहाल।
सीता दाहाल।
उहाँ चाहिँ हामीले जङ्गलमा बसेर त अपराधी हो भनेर भन्न सकेका छैन, यो फुच्चेले, यो गन्धर्व केटोले कसरी भन्यो यो राजाको विरुद्धमा यत्रो गीत सडकमा गएर त्यो बच्चालाई मार्छन् कि भन्ने उहाँले पेट लिनुहुन्थ्यो अरे। उहाँ आफैले भन्नुभयो मलाई, बित्नुभयो, एकदम श्रद्धा सुमन छ उहाँलाई। उहाँ चाहिँ रुनुहुन्थ्यो यो बच्चालाई मारिदिन्छ कि न, साई सेना, साई नेपाली सेना भनिन्थ्यो त्यो बेलाको तत्कालीन भनेर उहाँ चाहिँ रुनुहुन्थ्यो भनेर मलाई उहाँले नै कमरेड सीता दाहालको अगाडि प्रचण्ड कमरेडले भन्नुभएको थियो मलाई।
हो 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 हो।
बाबुराम प्रचण्डले, हिसिलायामी पनि हुनुहुन्थ्यो सँगै त्यो बेलामा।
प्रचण्ड त अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग कुनै तपाईँको सम्झनाहरू, भेटघाट त्यस्तो केही हुन्छ कि हुन्न?
हजुर, त्यही हो सम्झना। उहाँ मलाई होइन, अस्ति संसदमा आउनुभएको रहेछ एउटा के समितिको मिटिङमा, अनि उहाँले कन्फ्युज हुनुभयो कि अब बाटोमा ट्याक्क भेट भयो, अनि उहाँले मलाई हेरिरहनु भयो कि प्रधानमन्त्रीले।
अहिले पनि त तपाईँको भेट हुन सक्छ नि प्रधानमन्त्रीले।
अनि त्यहाँबाट त्यो अब सेक्युरिटीको कारण हुन्छ नि त, अब गइहाल्नुभयो।
हो हो हो।
तर उहाँले मलाई यसरी घोरेर हेर्नुभयो, चिनिया जस्तो मानेर भयो।
ए कहिले कुरा हो?
के समितिको मिटिङ थियो त्यो बेला, राष्ट्रिय सभाको कि केसको मिटिङ थियो, बैठकमा सिंहदरबारै आउँदाखेरि म चाहिँ कमला पन्त दिदी हुनुहुन्छ मेरो गाउँकै होइन, उहाँको चाहिँ त्यो के सरोकार समिति कि के भन्नेमा सभापति हुनु, त्यो उहाँ कहाँ गएर आएको थियो।
ठिक छ, कुनै बैठकमा उहाँ आउनु भएको थियो। काङ्ग्रेस नेत्री हो, सभापति हुनुहुन्छ उहाँ। हो।
उहाँ चाहिँ कुन समितिको बैठकमा जानलाई त्यही बाटो आउनु भएको रहेछ क्या।
ए सिंहदरबार त उहाँको कार्यालय पनि त्यही हो, आउने जाने भइरहन्छ।
अनि घोरिनु भयो। तर त्यस्तो खासै अहिले संवाद चाहिँ हुँदैन उहाँसँग, तर उहाँसँग बस्ने मान्छेहरूसँग भइरहन्छ, सबै चिनेका छन्।
तपाईँको सबै राजनीतिक दलसँग एउटा सौहार्दपूर्ण सम्बन्ध रह्यो। तर तपाईँलाई यो राज संस्था पक्षधर हुन्छ नि, राप्रपा लगायत राजा मान्ने राज संस्था पक्षधर, तिनीहरूले त तपाईँलाई फरक दृष्टिले हेर्छन् होला है?
यस्तो मलाई अब त्यस्तो त हेर्दैनन् होला जस्तो लाग्छ। तर विक्रम पाण्डे म जेठबुवा भन्छु, विक्रम पाण्डे चाहिँ मेरै गाउँ नजिक राइनासको हो, अहिले उपसभापति कि महामन्त्री के हुनुहुन्छ,
ए देश राप्रपामा उहाँ सिनियर नेता हो।
सिनियर नेता हुनुहुन्छ। म जेठबुवा भन्छु, उहाँले माया गर्नुहुन्छ।
अब यस्तै हो, अब कोही कोहीले गाली गर्छन्, तैँले गणतन्त्रमा गीत गाएर के गरिस्, देशमा रोजगारी सिर्जना भएन, सबै नै विदेशी युवाहरू विदेश पलायन भए, यस्ता राजा निकालेर के गरिस् भनेर भन्छन्। अब त्यो ठिक छ।
तर त्यो 62-63 को आन्दोलनको बेलामा तपाईँहरू जस्ता कलाकारहरू सडकमा ननिस्केको भए, हामी सम्झौँ रूबिन गन्धर्व, बेन्जु शर्मा, श्रवण मुकारुङ, अर्जुन पराजुली, होइन, उहाँहरूका कविताहरू, उहाँका गीतहरू, अब समाचार पढ्नेहरू,
हजुर हजुर हजुर। होइन, अब जसले अहिले गणतन्त्रलाई गाली गरिरहेछन् त्यो गाली गरिदिने व्यवस्था ल्याइदिने पनि हामी नै हो नि त। जसले गणतन्त्र ल्याएर धिक्कार छ तिमीहरूलाई भन्नेहरूलाई जति गाली गर्न सकेका छन् अहिले, त्यो हामीले ल्याइदिएको व्यवस्थाले गर्दाखेरि त बोल्न पाइरहेको हो नि त।
तपाईँ लगायत जतिको मैले अहिले नाम लिएर नाम लिन थुप्रै मान्छेहरू छन्, तिनीहरूले गणतन्त्रको केही बेनिफिट पाए कि पाएनन्?
हजुर, यस्तो अब को कोले के के बेनिफिट पायो भन्दा पनि राष्ट्रले के पायो कि पाएन भन्ने कुरा हो ठुलो कुरा हो कि होइन?
यहाँ त पर्सनल बेनिफिट हेर्ने बानी छ नि।
पर्सनल बेनिफिट हेरेर त त्यही भएर त यो देश अलिकति खराब अवस्थामा गयो। गाली गणतन्त्र व्यवस्थाप्रति गाली गर्ने मान्छे जन्मे, त्यही भएर त हो नि, पर्सनल बेनिफिटका लागि सोचेको हो।
कस्तो राम्रो कुरा गरेर मलाई एकदम राम्रो लाग्यो। मान्छेहरू एकदम व्यक्तिवादी भएर गइरहेका छन्, व्यक्तिगत तहमा उर्लिएका छन्, उनीहरू आफ्नो व्यक्ति, परिवार, आफ्नो आफन्तको स्वार्थ बाहेक केही पनि देखिरहेका छैनन्।
हजुर हजुर
इभन यतिसम्म कि यो आरोप अहिलेका दलका शीर्ष नेताहरू जसले यो व्यवस्था ल्याए उनीहरूमाथि नै यो आरोप छ।
हजुर।
रूबिन, एउटा अब यसै सन्दर्भमा गीत सुनिहालौँ होइन, यो कोटेसन पनि मलाई बडो मन पर्यो। ठिक छ,
अब गणतन्त्रभन्दा बाहेक नै म एउटा गन्धर्वले नै गाउने एउटा गीत गाउँछु।
हुन्छ हुन्छ हुन्छ।
बसिरौ है माया बहिनी ओ छोडी जाम्ला तिम्रो देश, आज त मलाई लिनै आए। बसिरौ है माया बहिनी ओ छोडी जाम्ला तिम्रो देश, बसिरौ है माया बहिनी ओ छोडी जाम्ला तिम्रो देश। पूर्वीय दिशामा नरदिए बाबा बोल माया पूर्वी औलोलाई जाला, कठै मेरी सानानीको डोला मेचुलाठी झरी जाला, कठै मेरी सानानीको डोला मेचुलाठी झरी जाला। यो चाहिँ हाम्रो
यो पनि एउटा नेपालको कथा बोकेको गीत भयो नि है।
एकदम हाम्रो गन्धर्वहरूको यो चाहिँ एकदम सबै बिहामा गाइने गीत, यसलाई पनि प्रमोट गर्नुपर्छ भनेर गाएको मैले। सबै माया प्रीतिको मात्रै हुँदैन, यो चाहिँ यस्तो पीडादायक गीत छ नि, कुनै दिन मिल्यो भने पुरै सुनाउला यो गीत।
ठिक छ,
त्यही भएर मैले यो गन्धर्वको गीतलाई पनि प्रमोट गर्न पऱ्यो नि त।
हो हो हो। तर यो गन्धर्व जातिहरू आजभोलिको के छ यिनीहरूको अवस्था?
अवस्था यस्तो छ दाइ, समग्रमा हेर्दाखेरि त पहिला जस्तो हो त्यस्तै हो, तर भेग छुट्याएर हेर्दाखेरि चाहिँ अलिकति पहिलाको भन्दा सम्पन्न, शिक्षित र लगनशील भएका छन् गन्धर्व।
तपाईँको घर गोर्खा, गोर्खा लगायत यो कुन कुन ठाउँमा छन् गन्धर्वहरू?
प्रायः जसो ठाउँमा हुनुहुन्छ, पूर्वमा अलिक कम हुनुहुन्छ, भोजपुरमा बाहेक अलिक कम, भोजपुरमा मात्रै हुनुहुन्छ के अरे होइन, भोजपुर र झापामा हुनुहुन्छ, भोजपुरबाटै आउनुभएको झापा नि, नत्र भए गण्डकी अञ्चलको सबै जस्तो जिल्ला लुम्बिनीमा पनि प्राय, सुदूरपश्चिममा चाहिँ अलिक कम हुनुहुन्छ हाम्रो।
तर सारङ्गी बजाएर रमाइलो गर्ने यसो घर घरमा होइन, अब त्यो एउटा पहिलेदेखिको चलन हो नि।
त्यो यो चाहिँ सबैभन्दा बढी चाहिँ गण्डकी र लुम्बिनी प्रदेशमा यो हाम्रो घर घरमा गएर र त्यहीँका मान्छेहरूले बढी प्रिय मान्छन् हामीलाई गन्धर्वलाई। गण्डकी र लुम्बिनीले त हामीलाई कहिले बिर्सिन सक्दैन।
तर यसरी घर घरमा गएर सारङ्गी बजाउने, गीत गाउने, त्यसबाबत लिने दिने केही हुने त्यो चिज चाहिँ अचेल छैन नि है।
अलिअलि छ भनौँ, अहिले अब सहरीकरण बढी भयो होइन, गाउँमा मान्छे छैनन्, अनि जाने त अहिले पनि आफ्नो ठाउँमा गइरहेछन् होइन, तैपनि अब बसहरूमा, बजारमा।
हो, पेसा परिवर्तन पनि भयो कि? जसो अब हिजो हजुरबाले हजुरआमाले सारङ्गी बजाए, गीत गाए, त्यसबाटै आफ्नो जीविकोपार्जन गरे।
हजुर
उनका सन्तानहरूले त्यही गर्नुपर्छ भन्ने जरुरी छैन। उनीहरू देश विदेश गए, पढे लेखे, कोही विदेश गए, कोही, त्यसले गर्दा पनि कमी भयो कि?
छैन। म चाहिँ मान्दिनँ कमी भएको भन्ने। गन्धर्वभन्दा पनि बाहेक अरू जातले बजाउन थालिसक्नु हो धेरै होइन।
हो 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 हो।
अब हाम्रो कमल विक भनौँ होइन, त्यत्रो कार्यक्रम हिट छ सो होइन, सारङ्गी संसार भन्ने। अब हाम्रो साइला भाइ त्यो के साइला भन्छन् त्यसलाई, छन् त्यस्तो हो। तर पहिल्यै जस्तो गरेर गाउँ गाउँमा हिँड्ने चाहिँ अलिक कम भयो दाइ।
तपाईँले बजाउने चाहिँ खास रेडियो नेपाल बाहेक अन्यत्र कहाँ कहाँ जानुहुन्छ?
म ठमेल हो मेरो त,
ठमेल, रेडियो नेपाल, यसो हुन्छ नि यो देशमा अहिले त विभिन्न महोत्सवहरू चलिरहेका हुन्छन्, मेला चलेका हुन्छन्, कार्यक्रम बोलाउँछन् बोलाउँछन् है।
अहिले प्रोग्रामहरूमा जान्छ, बोलाउँछन्, जान्छ जान्छ।
नत्र त हाम्रो देशमा एउटा भयङ्कर ठुलो गुनासो छ, यो महोत्सव आयोजक, कार्यक्रम आयोजकहरू जो हुन्छन् यिनीहरू चाहिँ यो उत्ताउला प्रकृतिका, अलिक भड्किलो स्वभावका।
हजुर त्यो एउटा चाहिँ तपाईँले ट्याक्क भन्नुभयो, अस्ति मात्रै पनि रिता दिदीहरू गृह मन्त्रालय पुग्नु भएको थियो। एउटा सिन्डिकेट जस्तो छ त्यहाँ, एउटा ग्रुपको, त्यो ग्रुपमा छिरेकाहरू सबै महोत्सवमा जान पाउँछन्, राम्रो गीत गाओस् नगाओस् त्यो मतलब भएन।
न हो हो हो,
अनि त्यो ग्रुपमा नछिरेकाहरू कहिले पनि अवसर नै नपाउने त्यो सिन्डिकेट छ।
चाहे त्यो जतिसुकै राम्रो कलाकार होस्,
राम्रो भयो नि। हो,
यसबाट तपाईँ पनि वञ्चित पीडित हो कि?
अलिअलि, धेरै त नभनौँ, अलिअलि।
यसो पनि हुन्छ कतिपय ठाउँमा अब आफैले पहल गरियो भने ल ठिक छ भन्ने हो, आफैले पहल गर्न गाह्रो हुन्छ।
हजुर
मलाई त्यो महोत्सवमा बोलाइदेऊ, तिमीहरूसँग मलाई पनि लैजाइदेऊ भन्न गाह्रो, जानेर उनीहरूले नबोलाउने।
हो, त्यो
तर अब आफै व्यस्त भइएको पनि राम्रै हो।
ठिकै छ। मेरो चाहिँ यस्तो छ, मेरो आफ्नै खालको सञ्जाल छ, मेरो आफ्नै खालको, मेरो म अरूभन्दा नि पोलिटिकल रूपमा सबैसँग कनेक्टेड छु नि त। पोखराको व्यवसायीसँग नि कनेक्टेड हुन्छु, चितवनकोसँग नि हुन्छु, बुटोलकोसँग नि हुन्छु। त्यसरी म मेरो अब सूर्य नेपालसँग नि राम्रो छ, पशुपति मुरारसँग नि राम्रो छ, शेखर गोल्छासँग नि राम्रो छ।
है, कस्तो राम्रो। अहिलेको यो संसारमा 21औँ शताब्दीमा संसारको सबैभन्दा धनी मान्छे त्यो हो जोसँग सबैभन्दा बढी पिआर छ, पब्लिक रिलेसन, जसको बढीभन्दा बढी सम्बन्ध छ र जोसँग बढीभन्दा बढी इन्फर्मेसन छ, सूचना छ, त्यो मान्छे सबैभन्दा धनी हो।
हजुर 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 एकदम
यो घर, बिल्डिङ, गाडीहरू चाहिँ धन पैसा ब्याङ्कमा राखेको मान्छे त्यो धनी हुन सक्दैन।
त्यो के होइन, क्षणिक हो।
क्षणिक हो।
हजुर
धनी त तपाईँको त यत्रो ठुलो चाहिँ सम्बन्ध छ, विशाल छ नि होइन?
ए तेरि विशाल छ।
अब यो
मलाई अमेरिकामा बस्नेले त्यति माया गरेका छन्, जापानमा बस्नेले त्यति गर्छन्, होइन नबोलाए पनि माया गर्छन्, बोलाउँछन् भनेर अमेरिका आइज भनेर कसैले तुरुन्त बोलाउन सक्दैन कि, एकदम महँगो छ त्यहाँको लाइफस्टाइल भन्नाले।
बोलाउँछन् विदेशतिर?
त्यहाँको मलाई एकजनालाई बोलाउनलाई कम्तीमा पनि 40-50 लाख रुपियाँ उसले इन्भेस्ट गर्नुपर्छ। त्यसको सट्टा मलाई फोन गर्छन्, ए भाइ तँलाई खाजा खाने पैसा है भनेर हालिदिन्छन् होइन।
ए
त्यो नै हो नि माया, म किन बोलाउनु पऱ्यो नि।
धेरै राम्रो, धेरै राम्रो। सबैभन्दा त मान्छेको सद्भाव यदि प्राप्त हुन्छ भने त्यसले दिने समृद्धि त त्यसको त मूल्य नै हुँदैन।
अनि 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 अब मैले यसो ल्याउनु नि दाइ भनेर भन्नु पर्दैन, ए बाबु मसँग यति थियो, मैले यति हालिदिएको छु है तेरो ब्याङ्क एकाउन्टमा भन्छन् जापानबाट दाइले, त्यसै भन्नु।
ठिक छ। अब अहिले यो तपाईँ अब राजनीतिमा पनि निकै चासो रह्यो, राजनीतिक कर्मीसँग जोडिएको मान्छे पनि, अब अहिले यो देशको अवस्था, राजनीतिक अवस्था देख्दाखेरि चाहिँ कस्तो लाग्छ?
हजुर अलिकति सन्तोषजनक त छैन, तर ट्याक्कै यो व्यवस्था नै गलत हो भन्ने निष्कर्षमा पुगेको छैन। किनकि हामीले एउटा के मात्रै गर्न सकेनौँ भन्दाखेरि रोजगार सिर्जना गर्न सकेनौँ। यो 17 वर्षमा हामीले चाहिँ कुनै पनि एउटा उद्योग ह्यान त्यान खोलेर एउटा युवालाई भुलाउने बाटो गरे भए राम्रो हुन्थ्यो। तर हामी सधैँ सत्ताको किचलोमा मात्रै लाग्यौँ कि को प्रधानमन्त्री बन्ने, को गृहमन्त्री बन्ने, को उप प्रधानमन्त्री बन्ने, को अर्थमन्त्री बन्ने, फेरि अर्को आउँछ। मलाई एउटा चाहिँ अनि अलिकति सबै कुरामा चाहिँ न्यायालयलाई गुहार्ने कुरा जुन भयो नि हाम्रो देशमा, त्यो नै सबैभन्दा विडम्बना हो। न्यायालयले सरकार बनाइदिने, न्यायाधीशले सरकार बनाउने, यो काम चाहिँ जति हामीले गुहार्न थाल्यौँ नि त्यसले नै किचलो गर्यो जस्तो लाग्छ कि मलाई।
कस्तो राम्रो, यो एउटा एकदम नयाँ राजनीतिक कोणबाट पनि तपाईँले यो कुरा भन्नुभयो, यो कुराको सुनवाई हुनुपर्छ
जब न्यायाधीशले चाहिँ न्यायालयले सरकार बनाउन थालेपछि जनप्रतिनिधिको काम के हुन्छ?
अवश्य।
जब हामीले न्यायालय गुहार्न थाल्यौँ अनि सबै ठाउँबाट किचलो, अहिले हेर्नुहोस् त गण्डकी प्रदेशमा त्यस्तै किचलो भयो, कोशी प्रदेशमा त्यस्तै हुँदैछ, मधेस प्रदेशमा त्यही होला। सबै सरकार जति चाहिँ न्यायालयले बनाइदिने हो भने किन चुनाव लड्ने त?
ल ठिक छ रूबिन, यही अवसरमा अर्को एउटा देशको गीत सुनौँ।
ल एउटा देशको गीत दाइलाई म के म नेपाली होइन र भन्ने, कान्छा नेपाली, कान्छा गन्धर्वले गाउनुभएको, पाल्पाको बुवाले गाउनुभएको गीत गाउँछु म।
ए गजब, ल हुन्छ।
के म नेपाली होइन र, के मलाई माया छैन र, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको डोब छैन र, के म नेपाली होइन र, उकाली चढ्न नसकी ओह्राली बाटो झरेको, जिउँदै मर्न नसकी कसैको शरण परेको, कसैको शरण परेको, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको ढोब छैन र, के म नेपाली होइन र, बल्छी र धागा खेलिन्थ्यो मिसिन्थ्यो जहाँ दुई खोला, फुल र पाती चढाउने देउराली ढुङ्गो होला, देउराली ढुङ्गो होला, के म नेपाली होइन र, के मलाई माया छैन र, बाजेले खामो गाडेको धुरीको ढोब छैन र, के म नेपाली होइन र, के म नेपाली होइन र।
आहा, आजको दिन नै बडो पवित्र भयो।
धन्यवाद।
यो अब रूबिन गन्धर्वको कुरा गर्दा अब झलकमान गन्धर्व, उहाँलाई चाहिँ अब नाम आज लिनै पर्ने हुन्छ हाम्रो यो संवादमा।
हजुर, एकदम आदरणीय।
अर्को मलाई मनपर्ने गायक कृष्ण गन्धर्व होइन रूबिन, अब सायद झलकमान हुन् चाहे कृष्ण गन्धर्व हुन्, अब देशका गीतहरू, प्रकृतिका गीतहरू, हाम्रो समाजका गीतहरू, जनताका गीतहरू, हाम्रा पीडाका गीतहरू प्रशस्त हुन्छन्।
हजुर, उहाँ पनि आदरणीय।
कुनै एउटा झलकमान या कृष्ण गन्धर्वको अब अहिले पछिल्लो समय त यो रेलको वन भन्ने पनि बडो चलाएको छ।
यो हे म त माया बिरहको ढुङ्गो अडिनी र झर्नीको के टुङ्गो रेलको ढोका मन नसम्झे मायालाई सम्झे रुन्छ मन। दाइ राति अलि काम गरेर होला, अलि घाँटी बसिया छ आज।
ठिक छ ठिक छ, बुझेँ मैले।
हस् आज
कस्तो गजब है। अब यस्तो नि, रूबिन गन्धर्व गायक कलाकार मान्छे होइन, तर दुनियाँले कसरी चिन्यो भने राजनीतिको कोणबाट चिन्यो होइन।
हजुर हजुर एकदम मलाई कलाकार भन्दा पनि राजनीतिक रूपमा
धेरै मान्छेले त रूबिन गन्धर्व नभएर यो गणतन्त्र गन्धर्व भन्दा रहेछन्। मैले पनि अब यसो कुराकानी गर्दा रुबिनलाई बोलाइरहेको छु भनेर सलसल्लाह गरेँ, ए त्यो गणतन्त्र गन्धर्व भन्ने कि होइन, रूबिन गन्धर्वको नाम नै गणतन्त्र गन्धर्व भनेर सुन्न पाइयो।
गणतन्त्र। हजुर हजुर हो हो
अब यसरी राजनीतिसँग प्रत्यक्ष जोडिसकेपछि राजनीति चाहिँ नगर्ने
गर्ने यस्तो म एक त अहिलेसम्म संसदमा गन्धर्व जातित्वको प्रतिनिधित्व नभएको हिसाबले पनि मैले राजनीति गर्नै पर्छ। किनकि यदि रूबिन गन्धर्व सांसद भएर आयो भने त कसैलाई नौलो हुनेवाला छैन नि त। गणतन्त्रका लागि लडेकै हो, गणतन्त्र प्राप्तिका लागि सानैमा सङ्घर्ष गरेको हो। यतिको केटा आउँदाखेरि चाहिँ ठिकै हुन्छ है भनेर केपी ओलीले पनि भन्नुहुन्छ, शशाङ्क कोइरालाले पनि भन्नुहुन्छ, शेखर दाईले पनि भन्नुहुन्छ, शेरबहादुर दाई पनि डेफिनेटली खुसी हुनुहुन्छ। काङ्ग्रेसबाट भयो भने नि, एमालेबाट भयो भने।
तर समस्या हुन्छ नि फेरि, त्यही त यहाँले भने जस्तो कुन पार्टीबाट राजनीति गर्ने त?
होइन, म यस्तो मलाई एकदम नेकपा एमाले अलिकति मनबाट केपी ओलीसँग म अलिकति साम्यता, अझै भन्नुपर्दाखेरि त मैले त अर्को नाम छुट्याएको छु तपाईँलाई।
ए ए ए ए
म अझै नजिक त वामदेव गौतमको हो,
अच्छा।
उहाँको छोरा हुनुहुन्छ नि हरिश गौतम, उहाँ म चाहिँ एकदम दाइले मलाई माया गर्नुहुन्छ, उहाँले पनि एकदम मलाई माया गर्नुहुन्छ। वामदेव गौतमले अझै माया गर्नुहुन्छ मलाई, तुलसा आमाले अझै माया गर्नुहुन्छ, भाउजूले अझै माया गर्नुहुन्छ मलाई। त्यो भएर म
तपाईँ त हरेक शीर्ष नेताको परिवारसँग जोडिसक्नु भएको
परिवारसँग, गायत्री आमाले पनि माया गर्नुहुन्छ फेरि, माधव कुमार नेपालको श्रीमती गायत्री हो उहाँको नाम, गायत्री नेपाल, र उहाँको सम्धि हुनुहुन्छ सोमप्रसाद पाण्डे, फेरि उहाँको एकदम म मिल्ने मान्छे, सबैसँग मेरो आत्मीयता छ।
हो, सोमप्रसाद।
तर राजनीतिक रूपमा चाहिँ म एमालेसँग अलिकति कनेक्टेड हो कि जस्तो
जे होस्, राजनीति गरे पनि जो आफ्नो पेसागत धर्म हो सारङ्गी बजाउन, यो चाहिँ छोडिँदैन।
त्यो छोडिँदैन।
ल रुबिन, अब हाम्रो समय सकियो होइन, यो छोटो समय पनि हामीले धेरै महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यसो हाम्रो दर्शकहरूलाई पनि केही रमाइलो भयो होला। भोलिका दिनहरू हामीसँग छँदैछन्, फेरि फेरि भेटौँला। Thank you very much.
धन्यवाद सबैलाई, यो प्राइम टिभी हेरेर बस्ने, यो कार्यक्रम हेरेर बस्नेले सबैलाई धन्यवाद। बोलाइदिनु भयो, त्योभन्दा नि मेरो आत्मीय दाई तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कलाकार रुबिन गन्धर्व हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।